हाइब्रिड जातिको बङ्गुरहरूको चाहिँ यस्तै हो, ए बानी नै यस्तै हो। यहाँ हेर्नुहोस्, यसरी बाहिर खानुको कडा कडा गर्छ। यता हेर्नुहोस्, यता यिनीहरूलाई अहिले चाहिँ यिनीहरूलाई चारो दिने टाइम भएको छैन, तर यिनीहरू हेर्नु न, यहाँ हेर्नुहोस्, हाइब्रिड जातिको बङ्गुरहरू अथवा यस्तै गर्छ है। यो पनि हाइब्रिडै, यिनीहरूको चकचक नि चकचक। कडा भएछ यसको पाठा। यहाँ हेर्नुहोस्, यो हेमसागरको छतौरी बङ्गुर चाहिँ यस्ता। यहाँ हेर्नुहोस्, यहाँ उता हेर्नुहोस्, उता हेमसागरको छतौरीहरू यस्तो चकचक हुन्छ। यो हाइब्रिड बङ्गुरलाई चाहिँ खोरहरू चाहिँ एकदमै बलियो तरिकाको चाहिन्छ है, एकदमै मजबुत तरिकाको खोर चाहिन्छ, नत्र यिनीहरूले चाहिँ बानी चाहिँ यिनीहरूको एकदम खराब बानी हुन्छ यस्तो गर्ने। यी यहाँ देख्नुभयो होला, यस्तो छ। र यो चाहिँ पाखरीबासे वीर, यो चाहिँ वीर सुँगुर हो, त्यही भएर यहाँ यो पनि पुरा गरिरहेछ। अनि यो पनि लेन्डेसको बच्चाहरू अथवा यो छतौरीको लागि माउको लागि पालिएको छतौरी पनि। यहाँ चाहिँ एउटा सुँगुर, एउटा बङ्गुर चाहिँ लोकल रहेको छ। यहाँ पाठाहरू छ, देख्न सक्नुहुन्छ। यो चाहिँ भर्खर भर्खरै यहीँ तलतिरबाट आएको। र यहाँ हेर्नुहोस्, पाखरीबासे वीर यसरी यिनीहरू चाहिँ बानी नै यिनीहरूको यस्तै हुन्छ र यिनीहरूको खुट्टाहरूमा धेरै चोटपटक लाग्न सक्छ र पछि लाग्छ पनि धेरै। यहाँ हेर्नुहोस्, यहाँ बङ्गुरहरूको हालत यस्तो खत्तम बङ्गुर हुन्छ। र यो बङ्गुर चाहिँ ब्याउन लागेको हुनाले चाहिँ यो चाहिँ त्यति साह्रो उयो गरेको छैन, तर